गाइस, हामी BBQ गएको।
भर्खरै हामी चाहिँ डिप वाटर बेको
पानी पर्ला जस्तो छ वेदर चाहिँ। डिपमा नजानु है सानो।
ब्रेकफास्ट लिनको लागि चाहिँ रेडी हो। Hello hello, good afternoon, welcome back to my channel.
Nepal जाने हस्।
मेरो नयाँ भ्लगमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ।
कहिले जाने?
आज चाहिँ मित्रहरू हामी
आज हामी पछि जानुपर्छ।
पछि कोसँग?
डिप वाटर वे जाँदैछौँ।
सानो मामा पापा
अनि
त्यस स्थानमा के कस्तो छ मेरो भिडियो
अब फुपू दिदी।
दिदी जानुहुन्छ होला, तर फर्स्ट टाइम आएपछि लानुहुन्छ होला।
मार्फत तपाईँ सम्पूर्णलाई देखाउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हेलो गाइस, हामी BBQ गएको। नमस्ते
यस्तो हेरेर न, उता फर्केर नमस्ते गर।
यता हेरेर भन्नुहोस्, यता हेरेर भन्नुहोस् है।
नमस्ते।
आज हामी कहाँको बिच गएको छोरी?
BBQ अनि डिप वाटर छ,
deep Water बे भन्नु न।
Deep water bay.
डिप वाटर बे।
Deep water बेको चाहिँ अब त्यो बार्बिक्यू एरियामा के अरे त्यहाँ बिच पनि छ अनि स्विमिङ पनि खेल्नु मिल्छ त्यहाँ है। अनि छोरी र म अनि मम्मी।
सार्कहरू छ, बोट सार्कमा पापा सार्कहरू पनि छ।
हजुर।
म के अरे सार्क छैन ला
सार्क हुँदैन बेबी त्यहाँ।
हुन्छ।
सेफ एरियामा चाहिँ स्विमिङ गर्नु हुन्छ। सेफ एरिया यस्तो राउन्ड लगाइदिएको छ, त्यहाँ चाहिँ स्विमिङ गर्ने, स्यान्ड खेलाउने त्यो एरियामा चाहिँ जाने।
मम्मी म के भने उता तल यस्तै स्ट्रेट लगाएको छैन, अनि चाहिँ अनि ब्लक लगाएको छैन, यस्तो स्ट्रेट लगाउने सार्क आउँछ स्टिल।
हजुर हो, स्केट हुन्छ नि।
म स्टिल गर्छु के हुन्न?
पापा छोरी गर्ने ल।
नो मामा पापा हुन्छ।
ओके। अनि सानोलाई कहिलेदेखि जानु मन लागेको स्यान्ड खेलाउनु? लङ टाइम या मामा पापाको छुट्टी नमिलेर नगएको नि।
या
अनि आज कति खुसी हुनुभएको छ?
धेरै।
अनि हातले देखाइदिनु त कति हो? This much. अनि मामा पापालाई के भन्नुपर्छ?
Thank you मामा पापा, मलाई बिच लागेको
ओके, लानु भएकोमा
लानु भएकोमा।
के भन्नुपर्छ नि?
म सोध्दैछु
ए ल ल ल ल, के भयो, डिजी भयो?
होइन, मैले निन्दा लाग्यो एकछिन।
ए कति छिटो
सोच्दैछु भनेको होइन त, खै त भन्नु नि त।
ल छिटो भन्नुहोस् न।
भनेपछि त हजुर
पापालाई के के मेसेज गर्ने? You can send the message.
के भन्नुपर्छ पापा मामालाई भनेर चाहिँ अनि के अरे थिङ्क गरिरहेको छु भन्नुभयो होइन त।
निनामलाई भन्नु, निनामलाई अनि फ्रेन्डहरूलाई के मेसेज भन्नु छ?
छैन।
तिम्मालाई, दिदीको तिनालाई, निशान दादा, शिखा दिदी।
यता हेरेर भन्दैछु है क्यामेरामा।
छैन कसैलाई मेसेज भन्नु? अनि सधैँ त केही भन्नु छ कि मामा मात्रै भन्नुहुन्थ्यो त, आज चाहिँ छैन, सकियो।
अन्त हामी यसरी खेल्नु जाँदै हो अनि के अरे म धेरै ह्याप्पी भएको छु आज भनेर भनेपछि न।
एक्सप्रेस गर्ने हो कि फिलिङ्स एक्सप्रेस गर्ने हो? के फिल भइरहेछ सानोलाई अहिले? राइट now के फिल भएको छ? ह्याप्पी, स्याड, एक्साइटेड छ कि छैन?
ह्याप्पी
हो। अनि के के गर्ने?
स्ट्याचु स्ट्याचु।
या गोल्डको हो त्यो त।
म एउटा कोइन हाल्छु अनि म विस गर्नु मिल्छ।
हो नि। तपाईँसँग कोइन छैन?
छैन,
विस गर्नु ल।
तपाईँले मलाई कोइन दिनुपर्छ। Sharing is love, sharing is caring.
Okay, म दिन्छु ल भरे। अहिले त कहाँ छ, उता छ
हामी हिँड्दै जाने कि यता जाने?
होइन, हामी अहिले केमा छौँ? ट्याक्सीमा छौँ।
होइन, भरे भनेको।
भरे पनि ट्याक्सीमै आउने होला।
अनि हामी विस गर्नु पर्ने त
मर्नुदेखि नै विस गर्दा हुन्छ नि, विस गरेर विस गर्दा हुन्छ।
होइन, कोइन हाल्नुपर्छ, उता छेउ गर्नुपर्छ, अनि चाहिँ विस गर्नुपर्छ यहीँदेखि।
यो त ड्रागन हो कि?
ड्रागन होइन,
ड्रागनको स्ट्याचु हो।
होइन भगवान्को हो।
ल ल।
भर्खरै हामी चाहिँ यो डिप वाटर बेमा हामी ट्याक्सीबाट झरिसकेको छौँ। अब चाहिँ रोड क्रस गर्न लागेको हो। गाडीहरू चाहिँ आइराखेको छ, अलिक डेन्जर हुन्छ है। हामी यो डिप वाटर वे एरियामा आइसकेको छौँ।
डिप वाटर भएको अति नै रमणीय ठाउँमा हामी भर्खरै आइसकेका छौँ। अब छोरी चाहिँ बालुवा खेलाउने भनिराखेको छ। हिजो अस्ति अब निकै ठुलो पानी परेर बालुवा चाहिँ पुरै चिसो भएको अवस्था रहेछ। यो स्थानमा चाहिँ बार्बिक्यू एरिया हो। यो चाहिँ अब हामीले मासु ल्याएर यो एरियामा चाहिँ चुलाहरू छ, प्रत्येक चुलामा चाहिँ पोलेर खान सकिन्छ। यस्तो व्यवस्थित बनाइदिएको हुन्छ। त्यही भएर यो अब यो स्थानमा समुद्रको छाल हेर्दै यतातिर मासु पोल्दै मजाले बसेर साथीभाइहरूसँग यो होलिडेको समयमा खाने गर्दछन्। तर अब धेरै कम हुन्छ समय चाहिँ। यो समय मिलाउन चाहिँ निकै कठिन अवस्था हुन्छ, किनकि समयको अभाव यति छ कि यो हङकङमा। मम्मी छोरी चाहिँ तल झर्दैछ। यो पुरै अस्तिको पानी आजभन्दा 2 दिन अगाडि ठुलो चाहिँ पानी परेको थियो। त्यो पानीले चाहिँ यसरी छतबिछत बनाइदिएछ। यहाँ निकै खाल्डाखुल्डीहरू बनाइदिएछ, नत्र भने यो एकदम सम्म खेल्ने ठाउँहरू थिए। अहिले चाहिँ यो यस्तो बनाइदिएछ पुरै। जानु न जानु यस्तो गरेर चुप्प के हुँदैन सानो, तल तलबाट आऊ। म चाहिँ यता भिडियो लिइराखेको छु। यसरी देख्न सकिन्छ यो डिप वाटरवे एरिया हो।
सब यो ब्ल्याक रेनिङ आएर समुद्र चाहिँ यस्तो भएछ, पुरा फोहोर मैला निकालेको छ। पापा छोरी चाहिँ समुद्रभित्र छिरिसकेको छ स्विमिङ गर्ने भनेर। अनि मेरो सानो चाहिँ साह्रै पानी खेलाउनु मनपर्छ, तर आज मौसम चिसो चिसो रहेछ। दुईजना चाहिँ छिरिरहेको छ उता पानीमा। धेरै उता नजानु है, धेरै उता नजानु। पानी पर्ला जस्तो छ वेदर चाहिँ, पुरा वेदर यस्तो भइरहेको छ ब्ल्याक। साना चाहिँ समुद्रमा स्विमिङ गर्दैछ।
डिपमा नजानु है सानो। बर्खा लागेर यस्तो राम्रो हरियो जङ्गल नेपालको याद दिलाउँछ हौ यो जङ्गल देख्दा त। सानो गहिरोमा जाने होइन है, गहिरोमा जाने होइन ल, गहिरो गहिरोमा जाने होइन है। सानो डिपमा जाने होइन, डिपमा जाने होइन बच्चा, यता यता आउनुहोस्, डिपमा होइन। यो पारी चाहिँ ओसन पार्क, पापा छोरी खुब इन्जोय गरिरह। पापा छोरी चाहिँ परै पुगिसकेछ बिच। समुद्र यस्तो भइरहेछ, बादल कालो भइरहेछ। मेरो छोरी र पापा चाहिँ पर स्विमिङ गर्दै हुनुहुन्छ दुईजना। मेरो सानालाई चाहिँ पानी एकदम धेरै मनपर्छ अनि पानीदेखि निस्किन माने छैन। चिसो चिसो भइरहेछ। यस्तोको पानीले ब्ल्याक रनिङले पुरै बिच त यस्तो बनाइदिएछ सब। इनफ भयो होला, आइस्यो।
मम्मी बकेट दिनु न, बकेट।
बकेट किन छोरी? अब
यो स्विमिङ खेल्नको लागि चाहिँ यो रातो, यो पहेँलो यो भलिबल जस्तो राखिदिएको छ। अनि यो पहेँलो यो ठुलो डोरी चाहिँ यसरी राखिदिएको छ। यो भित्र मात्रै हामी स्विमिङ खेल्न सक्छौँ। अनि लाइफ गार्डहरूले चाहिँ हामीलाई यहाँबाट वाचिङ गरिराखेको हुन्छ। यो चाहिँ पोस्ट नम्बर 4 हो। यो चाहिँ चारवटा पोस्टहरू रहेछ यहाँ। अनि केही हामीलाई अप्ठ्यारो समस्या परेमा उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ वाचिङ गरिराखेको हुन्छ। अनि हामीलाई अप्ठ्यारो साह्रो गाह्रो जो अब स्विमिङ खेल्ने मान्छेलाई त्यहाँ भइराखेको छ भने उहाँहरूले चाहिँ तत्काल उद्धारको लागि प्रक्रिया अगाडि बढाउनुहुन्छ। उहाँहरूको चाहिँ टिम धेरै छ, पर पर पनि यहाँ देख्न सकिन्छ। तर अब यो चाहिँ 15 मिनटपछि चाहिँ क्लोज हुँदैछ। यहाँको पनि आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यही भएर हामी यहाँ अब एकछिन खेलियो पौने घन्टा जति। अब चाहिँ मेरो छोरीले चाहिँ यसो बालुवा खेल्छु भन्दैछ। अब हामी स्विमिङ खेल्नु चाहिँ आजलाई यति नै। फेरि अर्को नेक्स्ट टाइम चाहिँ अब खेल्नको लागि आइन्छ सायद। आजलाई चाहिँ यति। अनि यहाँ छोरीले बालुवा चाहिँ खेल्छु भनेर यहाँ खेल्दैछ। यसरी केटाकेटीहरूलाई अब यो बालुवाहरू पनि अब खेल्नु मन पराउँछ। यस्तो छ। अनि आकाश पनि अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। वेदर अलिकति सुटेबल छैन, त्यही भएर अलिकति बेलैमा अब आफ्नो गन्तव्यतर्फ लाग्नु पाए ठिक हुन्थ्यो। तर अब यो बच्चा बच्ची जानै मान्दैन आइसकेपछि, त्यो कारणले एकछिन केही मिनट केही घन्टा अब हामी यतैतिर रहन्छौँ। यो पल्लो डाँडा चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ ओसन पार्क हो। यहाँ विभिन्न किसिमका के भन्छ खेल्नको लागि, घुम्नको लागि यो park छ।
各位泳客請注意，本班嘅救生員服務現已停止，多謝光臨。
यो पार्कभित्र विभिन्न किसिमका खेल्ने कुराहरू अनि हेर्ने कुराहरू राखिएको छ।
各位游泳人士請泳
म चाहिँ गएको छैन,
請
सायद चाँडै नै
多謝。
हामी पनि जानेवाला छौँ। यो तपाईँहरूले देखिराख्नुपर्छ यो डाँडा।
Services at this beach has been suspended.
यहाँ चाहिँ केबुल कारहरू ले service दिइरहेको छ।
各位泳客請
भन्नुको मतलब cable car service छ।
救生員服
यो सर देख्नुहुन्छ तपाईँहरूले, यहाँबाट गएर परसम्म चाहिँ देख्न सकिन्छ।
光臨。各位游泳人士各
अहिले त्यति राम्रोसँग क्लियर देखिएको छैन मेरो क्यामेरामा, तर पनि यो तपाईँहरूले मेरो
Lifeguard services at this beach has been suspended.
Uma देख्न सक्नुहुनेछ भन्ने लागेको छ।
Thank you for coming.
अब उद्घोष गरिसक्यो। अब लाइफ गार्डको सर्भिस चाहिँ तपाईँहरूले पाउनुहुन्न भनेर, त्यही भएर अब यो पौडीबाजहरू, पौडी खेल्ने मान्छेहरू जति खेलिराख्नु भएको छ उहाँहरू चाहिँ अब पर्फेक्ट हुनुहुन्छ। जस्तै हामी जस्तो सानो बालबच्चाहरू ल्याउनको लागि चाहिँ अब अलिकति खतरा हुनसक्छ, त्यही भएर सावधानी अपनाउने बेटर हुन्छ। हामी स्विमिङ खेलिसकेर अब चाहिँ ब्रेकफास्ट लिनको लागि चाहिँ रेडी हो।
मान्छे
न के खाने छोरी, पोकरी खाने कि यो खाने? पोकरी खाने यो
मिठो, यो मिठो।
मिठो छ अन्त उता नजिक छ नि मान्छेहरू।
अनि salt खै? यो मिठो भएछ। I love this salt.
लिस्यो हो कि होइन देखियो।
Oh, sorry, hello. Hello, princess. Mama is here. Okay?
यताबाट पनि हाम्रो भ्यू हुँदैछ त्यहाँबाट। फुल भिडियो हेर्नको लागि चाहिँ मेरो भरन्डा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। फुल भिडियोको लागि चाहिँ उताबाट भिडियो हुँदैछ।
भरि भएछ इनफ रे उहाँले। कस्तो बाटो। फ्यान चलाउँदै खानु छैन, फ्यान चलाउँदै। यहाँको समयअनुसार 7:10 भइसक्यो, अँध्यारो भइसक्यो। यहाँ चाहिँ रोड छ, गाडीहरू चाहिँ जाने आउने कार्यक्रम भइरहेछ। बिचतिर चाहिँ अहिले चाहिँ यस्तो भइरहेछ। ओसन पार्क डाँडा पल्लो मजाले बलिरहेछ। त्यो दुईवटा बत्तीको बिच बिचबाट चाहिँ केबुल कार चल्छ। यो हो अहिले बत्ती बलिरहेको छ। यो दुईवटा बत्तीको बिच बिचबाट चाहिँ केबुल कार को चाहिँ के अरे बाटो हो। के भन्दैछ मेरो छोरीले? पानी त त्यहीँ छ त हजुर, हेरिस्यो त। छोरीले भर्खर आफ्नो चाहिँ ब्रेकफास्ट सक्यो, अब पानी चाहियो। अहिले चाहिँ यो बिचमा पानीमाथि छाया चाहिँ पारीको बत्तीको छाया चाहिँ यसरी चाहिँ देखिँदो रहेछ। कस्तो मजाको है, यसरी पुरा माथिको बत्तीहरूको चाहिँ लाइटको चाहिँ अब छाया चाहिँ कस्तो मजाको देखिने रहेछ। हामीलाई चाहिँ कस्तो देखिँदो रहेछ यहाँ, यस्तो देखिँदो रहेछ। त्यति क्लियरै देखिराखेको छैन किनकि अब पुरै अँध्यारो भइसकेको छ। अहिले लगभग कति बज्यो, 7:30 हुन लागिसकेको छ। 7:28 भइसकेको छ। पुरा यहाँ बत्ती सत्ती केही पनि छैन, यहाँ नजिक छ, उता उता पनि छ। त्यही भएर अब पुरा अँध्यारो जस्तो देखिँदो रहेछ। तर पारिपट्टिको यो चाहिँ कस्तो दामी देखिरहेको रहेछ राति चाहिँ। यस्तो साह्रै नै सुन्दर देखिने रहेछ। ल भर्खर हामी चाहिँ के अरे बिच गएर आइसकेको छौँ। अब चाहिँ हामी होम आइपुग्नु लागेको छौँ। अब अर्को नयाँ भ्लगमा तपाईँहरू सामु भेट्ने बाचाको साथ अहिले चाहिँ यो एपिसोडबाट बिदा हुन चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।